भोकमारीले मर्नु भन्दा कोरोनाले बरु मर्न पाऊँ, आफ्नै भूगोलमा आफ्नै माटोमा आफैबाट चाहिँ गर्नु। यहाँ त कमसेकम मलामी जाने मान्छे पनि हुँदैन, कमसेकम आफ्नो गाउँठाउँमा मरियो भने एटलिस्ट पनि त्यही ठाउँमा चाहिँ मर्न पाइयो।
होइन रहेछ भने लु न 1-2 लाख हामी पनि निकालौँ, अब उ गरौँ। अब पहिला त अब अप्ठ्यारो परिहाल्यो, पहिलाचोटि अब गाडीको व्यवस्था गरेको मैले त भनेँ उहाँलाई, ल उहाँ दुईजनाले लु सर होइन हुँदैन भने ल म 1-1.5 लाख दिन्छु, त्यो सुरु चाहिँ गरौँ त, मान्छेले त खाइसक्यो त, अब कहिले दिने भने।
प्रथम त अब ठ्याक्कै भन्नुपर्दा त्यतिखेरकै दिन सम्झना आउँछ, त्यो कुरा जोड्नै पर्छ मैले। लिम्चुबुङ काठमाडौँ समन्वय समाज चेक एन्ड ब्यालेन्सको लागि हामीले सरकारलाई रचनात्मक सहयोग पनि गर्ने, सरकारलाई खबरदारी पनि गर्ने, जनताको आक्रोश असन्तुष्टिका कुरा छ भने सरकारलाई सुनाउने, एज एउटा झुन्ड बनाएर जाउँ, त्यसले गतिरोध पैदा गर्ने ठाउँमा निकास दिन्छ, त्यसले असन्तुष्टि र असमझदारी सँगसँगैको दूरीलाई फाटो गर्ने क्रमलाई निकटतम नजिक दूरी बनाउँछ, एउटा पुलको माध्यम बन्न सक्छ। यसो गर्नुपर्छ भन्ने मनमा नै सोचिएछ। अब कपनकै त्यो हाम्रो चाहिँ विनिताको दाईको बिहेमा, भाइको दाईको बिहेमा भेटघाट भयो। त्यही दिनको एउटा चाहिँ जन्म भनौँ न, एउटा एक किसिमको सङ्कल्प गरियो। अब चाहिँ हाम्रो फुपा साइनले फुपा हुनुहुँदछ, त्यतिखेर चाहिँ परिचय पहिलोचोटि परिचय उहाँसँग त्यतिखेरै भएको, डाक्टर तारामणि अब साइनो हिसाब बाबै उहाँसँग परिचय भयो। छोटो मिठो कुराकानी भयो, अब एकछिन त्यो पनि उभि उभि बसिरहेन। अनि त्यसले त्यसको परिकल्पना, त्यसको अवधारणा, त्यसको चाहिँ वास्तविक उद्देश्यता के रहन सक्छ भन्ने कुरो मनन चिन्तन गरियो। बिचमा छपक्क बस्यौँ, अनुसन्धानको पाटाहरू लागियो, मनन गर्ने पाटामा लाग्यो। यसलाई कार्यनीति, कार्यान्वयन र व्यवहार तबसम्म लिम्चुबुङ काठमाडौँ समन्वय समाज भयो भने परिकल्पना पनि म डुब्न थालेँ आफै कि वास्तवमा साँच्ची नै सरकार एउटा ठाउँमा अवस्थित छ लिम्चुबुङको भूगोलमा, लिम्चुबुङको भूगोललाई माया गर्ने खातिर गर्ने व्यक्तिहरू लिम्चुबुङलाई छोडेर केही दिन प्रवास बसेका, काठमाडौँमा विभिन्न व्यवसाय, विभिन्न पेसा, विभिन्न चाहिँ जिल्ला मजदुरी अध्ययनको सिलसिलामा आएका व्यक्तिहरूसँग लिम्चुबुङको माटोप्रति, लिम्चुबुङको विकास समृद्धिप्रति उनीहरूको चिन्तन, उनीहरूको चाहिँ एक किसिमको एउटा सपना सङ्कल्पका कुराहरू सरकारलाई पनि सहजीकरण गर्नु, सरकारले अलिक गलत गर्यो है भन्ने जस्तो लागेको खण्डमा बहुसंख्यक जनताको एउटा सुझाव सुझाउने हिसाबले, असन्तुष्टि कुरा राख्ने हिसाबले त्यसको आधार स्तम्भ बन्न सक्छ भन्ने चाहिँ लाग्यो। यसरी गर्दै गइसकेपछि पछिल्लो समयमा घचघचाउँदै रहेँ डाक्टर तारामणिज्यूलाई र ठिकै छ, उसो भए मिति तय गरौँ, तपाईँ नै लिडरसिप गर्नुहोस् र एक स्थानमा सकिन्छ अब गाउँपालिका स्थानीय सरकार प्रमुखलाई पनि बोलाएर सकेसम्म यो व्यवस्थापन गरौँ, उहाँको पनि उपस्थित रह्यो भने अझै सुनमा सुगन्धित हुनेछ र यो कार्यमा भोलिको समयबाट सकारात्मक एउटा म्यासेज पनि स्प्रेड हुन्छ भन्ने कुरा गर्नु। अनि बिचमा फेरि मैले अलिकति अनगना होइन, बरु अहिले डाक्टर तारामणिज्यू अब चाहिँ एउटा स्वतन्त्र व्यक्तित्व, अब चाहिँ कुनै राजनीतिक दल आस्था भए पनि म एउटा चाहिँ कर्मचारीको हिसाबले, एउटा चाहिँ जिम्मेवारीको हिसाबले, यो बौद्धिक हिसाबले बरु तपाईँबाट चाहिँ गरियोस् न, म सेयर गर्छु भन्ने होइन, तपाईँ गर्नुहोस् ठिकै छ, त्यो सेयर अथवा चाहिँ बिचको के कोर्डिनेसन कामहरू गर्नुपर्छ भन्ने कुरा हुँदै गर्दा तय गरियो। र साँच्ची नै भन्नुपर्दा ऐतिहासिक एउटा उपस्थिति भेला थियो, जतिखेर बिर्सनै नसक्ने किसिमको एउटा चाहिँ त्यो बेलाको उपलब्धि, त्यो बेलाको एउटा चाहिँ एक किसिमको मासहरूको हुल्लोड देखेर साँच्ची नै लिम्चुङप्रतिको समर्पित, लिम्चुङप्रतिको एउटा अगाध माया, वास्तवमा प्रवास केही दिनको लागि रहे पनि लिम्चुङको खातिर यति धेरै मान्छेहरू चाहिँ जाग्दो रहेछ, लिम्चुङको खातिर चाहिँ धेरै चिजहरूको उत्सुकता रहेछ भन्ने कुरा त्यो भेलाले पनि प्रस्ताएको थियो। लगभग अब सयौँको सङ्ख्यामा चाहिँ उपस्थित पनि हुनुभएको थियो र स्थानीय सरकार प्रमुख पनि यति हताश, जतिखेर चाहिँ तपाईँको 10-11 बजेसम्म फोन संवाद हुँदै गर्दाखेरि उहाँ विराटनगरमै हुनुहुन्छ। अहिलेको त्यो बेलाको चाहिँ मौसम, त्यो बेलाको चाहिँ हरेक चुनौतीका कुराहरूले पनि चाहिँ विशेष त उहाँलाई चाहिँ अवरोध गर्दै गरेको कुरामा संवाद हुँदै गर्दा मेरो डिले भयो, म आउन सकिनँ, उहाँ छटपटाइरहनु भएको थियो। पछि उहाँ आउनु बित्तिकै पनि पछि चाहिँ त्यसरी त्यस्तो समय अवस्थामा पनि उहाँ फेरि चाहिँ काठमाडौँ अवतरण गर्ने बित्तिकै उहाँ ट्याक्सी रोज्नु भएन, बाइकबाट छिटो हुन्छ भनेर बाइककै सहायता पनि गर्नुभयो क्यारे, त्यसरी आउनुभयो, आइदिनु भयो। र समग्र रूपमा त्यतिखेर एउटा चाहिँ लिम्चुङको समन्वय समाजको एउटा चाहिँ जन्म भयो। त्यो मिति, त्यो ऐतिहासिक दिनले जन्म गरायो र त्यसरी जन्म हुँदै गरेको अवस्थामा पनि लिम्चुङको समन्वय समाज वास्तवमा एउटा कुनै एउटा चाहिँ पार्टी विशेषको ठ्याक्कै भन्नुपर्दाखेरि नाम नलिई कोही व्यक्तिहरू, दिग्गज व्यक्तिहरू जो समाजका एउटा चेतनशील युवाहरूले चाहिँ केसम्म ढङ्गले बुझ्यो भने यो ठ्याक्कै भन्नुपर्दा यो नेकपाको यो भातृ सङ्गठन हो, यसमा काङ्ग्रेस लगायतका अन्य पार्टीलाई बाइस गरेर यिनले चाहिँ रणनीतिक हिसाबबाट चाहिँ भोलिको समयमा यो शक्ति सञ्चित चाहिँ चुनावी मैदानमा चाहिँ उतार्नेछ, त्यो किसिमको पोलिसी हो भन्ने ढङ्गको पनि आरोप। र यो क्रममा मैले स्पष्ट ढङ्गले धेरै साथीहरूलाई सुझाउने काम गरेँ, धेरै साथीहरूलाई चाहिँ प्रष्ट रूपमा बुझाउने कामहरू गरियो, धेरै साथीहरूलाई मैले सम्झाउने र यथार्थ कुरा भन्दै गरेको कतिपयलाई विश्वास लाग्यो र कतिपयलाई लागेको पनि थिएन। र अझै पनि त्यो अन्यलमा कुरो थियो कि लिम्चुबु काठमाडौँ सामान्य समाजको अपरिहार्यता, यसको आवश्यकीय अथवा यसको चाहिँ परिकल्पना, यसको अवधारणा वास्तवमा के चाहिँ हो त भन्ने ढङ्गबाट चाहिँ अझै पनि जनताले चाहिँ एउटा खुल्दुल नै थियो कि सम्झाएको व्यक्ति आफै कन्भिन्स नभएर अन्य दुईजना तिनजना चारजना व्यक्तिहरूलाई पनि व्यक्ति विशेष पनि ए सामान्य समाज यो केही पनि होइन, उनीहरूलाई आफ्नो आफ्नो हो, पार्टीको यो त नेकपाको सिधै भन्दा पनि हुन्छ भन्ने ढङ्ग पनि गर्यो। अब प्रवासको ढङ्ग पनि केही साथीहरूले चाहिँ उदाहरण दिएर भन्ने कुरा पनि गरेको कुराहरू छ कि एनआरएन भनेको चाहिँ विशुद्ध एनआरएन विशेष त अब चाहिँ प्रवासमा रहने साथीहरूको सहजीकरणको लागि एउटा चाहिँ संस्था भए पनि त्यो पार्टीगतमा गयो, त्यस्तै बन्छ भोलि भविष्य भन्ने कुरा पनि हो। तर यस विषयमा धेरै पेचिलो बनिरहेको थियो। यसको कुराहरू उतार चढाव हुँदै गरेको अवस्थामा पनि अन्ततः अब सबै वडालाई समेटेर चाहिँ एक किसिमको समिति गठन गरियो। पछि विधान तब वैधानिक तवरले दिने सबलमा पनि हामी अन्तिम मूर्त रूपले दिने अवस्था पुग्यौँ। र यो अहिलेको ठ्याक्कै यो क्रियाकलापले चाहिँ अब सायदै चाहिँ जसरी मैले त्यतिखेर सम्झाइरहेको थिएँ, सम्झाइरहेका थियौँ हामी समग्र यो चाहिँ साझा स्वतन्त्र व्यक्तिको रूपमा चाहिँ हामीले चाहिँ गर्दैछौँ भन्ने कुरा, त्यो कुरा त्यही दिन पनि प्रमाणित भयो। मनराजलाई संयोजक हुने ढङ्गबाट चाहिँ गरिएको भेला भन्ने ढङ्गबाट बुझ्ने कारणले मनराजलाई कुनै सदस्य समेत नरहने गरी गठन गर्दाखेरि धेरै साथीहरू चकित पनि थिए, धेरै साथीहरूले प्रश्न पनि गरेका थिए कमेन्टहरूमा, सामाजिक सञ्जालमा, म्यासेजमा, फोन मार्फत, होइन तपाईँले लिड गर्नुभयो राम्रो हुन्थ्यो, तपाईँ आफै हुनुहुन्न, के भएर यसरी छुट्नुभयो भन्ने जस्ता कुराहरू पनि नआएकै हो। त्यसो हुँदाखेरि अब त्यो कुराहरू हुँदै गरेको अवस्थाले पनि पछि साझा व्यक्ति नै ल्याइएको हो, ल्याएको हुनाले यसलाई चाहिँ के ढङ्गबाट गरियो भन्ने कुरा हो। र अहिले यो महामारी प्रकोपको कुराहरू पहिले सूचीकृत गरेर यो अप्ठ्यारो अवस्था, विपद कुराहरू, आपद कुराहरू चाहिँ ठ्याक्क नआउने रहेछ। त्यसपछि अब यो महामारीले आक्रान्त बन्दै गरेको क्रममा हामी स्थानीय सरकारको एउटा चाहिँ सल्लाहकार भएको हिसाबले स्थानीय सरकारको गतिविधि, स्थानीय सरकार पनि कामिरहेको अवस्था, स्थानीय सरकारले पनि के गर्दा चाहिँ ठिक हुन्छ भन्ने विषयको बारेमा सल्युसन चाहिँ सर्चिङ गरिरहेको अवस्थामा अन्य स्थानीय तहले के गरिरहेको छ, अन्य स्थानीय तहले चाहिँ त्यस्तो भरपर्दो किसिमको समाधानको उपायहरू के खोजिरहेछ आफ्नो नागरिकलाई भन्ने कुरा हो। र यसरी हुँदै गरेको अवस्थामा सामाजिक सञ्जाल सबै साथीहरूले अब जतिका मासमाथि अब चाहिँ काठमाडौँबाट चाहिँ बरु सुरक्षित तवरले आफ्नो गाउँमै सिफ्ट गरौँ, त्यो थियो कि भोकमारीले मर्नु भन्दा कोरोनाले बरु मर्नु पाऊँ, आफ्नै भूगोलमा आफ्नै माटोमा आफैबाट चाहिँ गर्नु। यहाँ त कमसेकम मलामी जाने मान्छे पनि हुँदैन, कमसेकम आफ्नो गाउँठाउँमा मऱ्यो भने एटलिस्ट पनि त्यही ठाउँमा चाहिँ मर्न पाइयो। ठिकै छ, हामी भोकले मर्नुपर्ने अवस्था आइसकेको अवस्था छ, जनताले यसो भनिरहेछन्, अब किन्ने अवस्था पनि छैन, किनेर खाने अवस्था पनि पसलहरू सबहरू क्लोज छ, यसो आपत पऱ्यो सरकार अब हामी गाउँ जान्छौँ भन्ने कुरो गरेर केही हलेसी अब चाहिँ टुवाचौक हलेसी नगरपालिका लगायतका टिमहरू चाहिँ पश्चिमका वरले चाहिँ यसरी गाडी गाडी रिजर्भ गरेर गयो। यसरी गर्दै गरेको अवस्था हुँदा पनि हामी सघन छलफल सरकार प्रमुखहरूसँग लगायत प्रशासनिक क्षेत्रबाट चाहिँ हुने चाहिँ जिम्मेवार व्यक्तिहरूसँग कोअर्डिनेसन गर्दाखेरिको अवस्था, पार्टीका साथीहरूसँग गर्दै गरेको अवस्थामा पनि त्यतिखेर अलिकति हामी चाहिँ के थियौँ भने बरु काठमाडौँमा नै जहाँ रहेका छौँ, जहाँ रहेका छन् नागरिकहरू त्यही ठाउँ चाहिँ सुरक्षित हो, त्योभन्दा अन्य विकल्पका सुरक्षित कोही हुन सक्दैन।
म साथी के भन्छ, म काठमाडौँ छु हौ
बसमा सवार गर्दै गरेको अवस्थामा पनि कोही व्यक्तिहरू चाहिँ कुनै एकजना मात्रै 30 जना अथवा 40 जना सवार हुने एउटा बसमा एकजना मात्रै सङ्क्रमित भयो भने ती बाँकी रहेका 40 जना पनि सङ्क्रमित हुने हो।
म काठमाडौँ छु त को अङ्कललाई फोन गर्नुहोस्
त्यो सङ्क्रमितले गाउँै पनि उता आतङ्कित र गाउँले परिवेशमा जीविका उपार्जन गरिरहेका राजनीतिक हिसाबले चाहिँ हिजोको सामाजिक हिसाबले नागरिक सचेतनाका हिसाबले जुन ढङ्गबाट चाहिँ गरिरहेका चाहिँ व्यक्तिहरूसँग चाहिँ केही आइडिया लिँदाखेरि पनि चाहिँ भएको के हो भने होइन नल्याउनुहोस्, बरु चुलोमा आगै नबल्ने स्थिति अथवा खानै नपरेर छटपटिने अवस्था लिम्चुमो नागरिक भयो भने त्यसको व्यवस्थापन बरु गरौँ, तर ल्याउने कामको लागि चाहिँ यो झन् ठुलो भयावह हुन्छ।
काफी अङ्कललाई फोन गर्नु। मेरो घरतिर।
त्यो किसिमको कुराले चाहिँ त्रसित पनि थिए जनताहरू। त्यसो हुनाले अब सरकारलाई पनि अब सरकार अब चाहिँ हामी सल्लाहकार टिम अथवा चाहिँ त्यहाँको जनप्रतिनिधि साथीहरू चाहिँ जनप्रतिनिधिहरू सँगसँगै एउटा चाहिँ पार्टीको साथीहरूसँग दिगज व्यक्तिहरूसँग नागरिक सरकार व्यक्तिहरूसँग गर्दै गरेको अवस्थामा अब के चाहिँ गर्ने भन्ने विषयको बारेमै हामी गर्दै गर्दा अन्ततः होइन ल धेरै कुराहरू आयो, अब दबाब पनि आयो। अब विशेष गरी अब चाहिँ अब नामै भन्नु पऱ्यो हाम्रो चाहिँ तत्कालीन अवस्थामा प्रत्यक्ष अध्यक्षको गाउँपालिका अध्यक्षको रूपमा प्रत्याशी उम्मेदवारको रूपमा रहने हाम्रो आदरणीय बाजे चाहिँ पुष्पलाल राईजीले पनि उहाँले पनि चाहिँ एक किसिमको चाहिँ केही चिजहरू लेख्नुभयो, त्यसले झन् साह्रो थोरै चाहिँ उत्तेजित बनायो भन्ने महसुस मेरो पनि हो, सायद तपाईँहरूको पनि हो। वास्तवमा जनताहरूलाई चाहिँ भोट दिने सवाल त हो भने विशेष र कठिन परिस्थितिमा पनि रिजर्भ गरेर लिएर जाने यस्तो दुःखदायी र अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ किन नहेरेको भन्ने कुरा के चाहिँ यो चाहिँ डेथ पोलिटिक्स नै हो कि भन्ने शङ्का भन्नाले समराइजेसनमा चाहिँ वास्तवमा यो मानवीय हराकै हो कि पनि आफ्नो स्वार्थ र अनुकूलतामा चाहिँ जिताउनका लागि भोट कलेक्सन गर्नलाई चाहिँ भोट ब्याङ्कलाई चाहिँ कलेक्सन गर्नमा त्यसरी ल्याइन्छ भने यस्तो जोखिम अवस्थामा किन नगर्ने भन्ने कुरा गर्दा अलिकति सोच्ने बाध्य पनि गरेको भन्ने कुरा। र पछि ठिकै छ, धेरै तर्फबाट आइसकेपछि अब ठिकै छ लिएर आउने भन्ने किसिमको पहलकदममा गइयो र सरकारले गरेको निर्णय लगभग लगभग त्यहाँ रहनुहुने र गाउँ फर्कनुको लागि चाहनेलाई लिम्चुमुख समन्वय समाजको जगमा टेकेर लिम्चुमुख समन्वय समाजको एउटा आधिकारिक जानकारी, आधिकारिक उहाँको चाहिँ अगुवाईमा यो लिस्टिङ टिप्ने र बस माथिबाट चाहिँ व्यवस्थापन गरेर चाहिँ लिम्चुमुखसम्म अवतरण गराउने, अवतरण गराइसकेपछि काठमाडौँबाट आएको व्यक्तिहरूलाई होम आइसोलेसन हुन्छ या क्वारेन्टाइनमा राख्ने भन्ने किसिमको कुराहरू भएको। तर दुर्भाग्यवश तपाईँको हामीलाई प्रश्न थाहा छ, अब त्यो बिचमा धेरै साथीहरूले चाहिँ यो अपरिपक्व निर्णय, जस्तो अर्जुन दाजुले पनि भन्नुभयो यो अपरिपक्व निर्णय, यो चाहिँ वास्तवमा चाहिँ यो एक किसिमको चाहिँ एउटा जिम्मेवारहीन कुराहरू, तपाईँहरू चाहिँ फडा यसरी मान्छेलाई चाहिँ यहाँसम्म ल्याएर चाहिँ उ गर्ने किन यस्तो गर्नु परेको भन्ने ढङ्गको कुरा उहाँले गाली गलोज चाहिँ गर्यो भन्ने कुरा यो पनि रियालिटी कुरा थियो। तर त्यो हुँदै गरे पनि हामीले चाहिँ त्यो नियम कानुनलाई मिच्न नसक्ने स्थिति चाहिँ नागढुङ्गाको त्यो ठुलो काण्डले गरेको हो। त्यो काण्ड धेरै भाइरल पनि भएको, त्यसको केही मिनटसँगै प्रधानमन्त्री डरे यसलाई चाहिँ रोकिएको भन्ने कुरा आयो। त्यसपछि कुनै पनि अप्सन नभएपछि अब हामीले के गर्ने भन्ने कुरामा लाग्यो र पछिल्लो समय लिम्चुबो समन्वय समाजले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, भूमिका निर्वाह गर्नुको लागि सक्षम छ लिम्चुबो समन्वय सहकार्यको मात्रै एउटा अस्त्र हो जसले चाहिँ भोलिको समयमा त्यहाँको नागरिकलाई लिम्चुबोसम्म अवतरण गराउने सबल या त त्यहाँको नागरिकलाई राहत प्रदान गर्ने सबलमा पनि लिम्चुबो समन्वय समाजले चाहिँ एउटा भूमिका निर्वाह गर्न सकिन्छ, उसलाई हामी हदैसम्मको त्रस्त गर्न सकिन्छ भन्ने कुरा लिम्चुबो सरकारसँगको बिचमा कोर्डिनेसन गर्दाखेरि लिम्चुबो सरकारले वास्तवमा जसरी एउटा लिम्चुबो समन्वय समाज र अध्यक्ष तबिन्द्र राई, सचिव तपाईँको काजीबहादुर राई लगायतका टिमलाई विश्वसनीय ढङ्गबाट विश्वास गरिनु र विश्वास गरिएको काम र तथ्याङ्क सङ्कलनका कुरादेखि लिएर राहत व्यवस्थापन कुरा, राहत डिस्ट्रिब्युसन गर्नेका कुरा, घर घरमा पुर्याउने कुराका विभिन्न यावत चाहिँ समीक्षामा कुरा भइसकेको छ। ती चुनौतीहरू मोलेर उहाँले जुन गर्नुभयो यसलाई पनि सरकारलाई चाहिँ बदनाम गर्ने काम गरेन। सरकारलाई बदनाम मात्रै नभएर धर्म काम पनि निर्वाह गरेको खण्डमा लिम्चुमो सरकार र यो लिम्चुमो समन्वय, लिम्चुमो काठमाडौँ समन्वय समाज अत्यन्त धन्यवादको पात्रहरू हुनुहुन्छ। र नजिकबाट पनि मैले भन्नै पर्दाखेरि लिम्चुमुङ सरकारले जसरी समन्वय समाजले अन्धभक्त भएर चाहिँ आफ्नो जनताको लागि तपाईँ अघि सरेर गर्नुहोस्, तपाईँले ल्याउनु भएको सिफारिस नै सर्वमान्य हुनेछ। तपाईँले ल्याउनु भएको सिफारिसको कुनै पनि छाँटकाँट नगरिकन त्यसलाई चाहिँ सिग्नेचर गराएर चाहिँ अनुमोदन गरेर राहत वितरण गर्ने काम हामी गर्नेछौँ। तपाईँहरूले लिस्ट क्लियर रूपमा, तपाईँहरूले लिस्ट चाहिँ त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि क्लियर रूपमा ल्याउनुहोस् भन्ने कुराहरू जुन लिम्चुमो काठमाडौँ समन्वय समाजले दिनु भनेको, लिम्चुमो काठमाडौँ समन्वय समाजप्रतिको विश्वास गर्नु भनेको, लिम्चुमो काठमाडौँ समन्वय समाजलाई त्यति धेरै अधिकार प्रत्यार्जन गर्नु भनेको लगभग लगभग सायदै स्थानीय तहभित्र चाहिँ राहत वितरण गर्ने काम त भए, तर लिम्चुमो गाउँपालिका सरकारले चाहिँ उदाहरणीय काम गरेको कुराहरू हामीले भुल्नुहुन्न होला। चाहिँ तपाईँको अब चाहिँ तथ्याङ्क सिकाउन सङ्कलन गर्ने समयमै पनि समन्वय समाजलाई भन्दा पहिला सरकारलाई, लिम्चुमो सरकारलाई, त्यसपछि समन्वय समाजलाई र समन्वय समाजको उपसमितिहरूलाई चाहिँ का संयोजकलाई परेकै हो बदनामी कुराहरू, गाली गलौजका कुरा। जस्तै अब चाहिँ माया बहिनीले पनि अघि भनिहाल्नुभयो, तथ्याङ्क सङ्कलन गर्छ, अब चाहिँ राहत वितरण गर्दैछ, लु टिप्नु पऱ्यो तपाईँको घर सङ्ख्या, तपाईँको नागरिकको नाम भन्दाखेरि को तिमी नेता हो र भन्ने कुराहरू आयो भने चाहिँ कति दुःखदायी कुरो थियो होइन। त्यहाँ चाहिँ अब नेतै बन्नु खोजेको त होइन, वास्तवमा आपद परेको विपद परेकोलाई राहत वितरण गर्ने कुरा थियो। तर त्यस के खालका ती तितो अनुभवहरू छन्। तर पनि यो भन्दै गरेको अवस्था पनि अब जो जसले जुनसुकै ठाउँबाट चाहिँ जुन आफ्नो ठाउँबाट चाहिँ एउटा संयोजकको भूमिका निर्वाह गरेर चाहिँ लिस्ट उत्पादन गर्नुभयो, जुन लिस्टलाई चाहिँ उपलब्ध गराउने काम गर्नुभयो, त्यही लिस्टलाई नै सरकारले छाँटकाँट नगरिकन गरेको कुरालाई अब कुरा भर्खरै आउँदै गरेको अवस्थामा त्यहाँ त्यो मान्छेले नपाउनु पर्ने मान्छेले किन पायो, किन चाहिँ सरकारले विभेद गर्यो भन्ने कुरा गरियो नि। यो विभेदको कुराहरू सरकारलाई भन्दा पनि पहिला लिस्ट टिप्ने त त्यहाँको वडाका संयोजकहरू हुन्। संयोजकहरूलाई पनि इन्फर्मेसनको आधारमा त्यो अवस्थामा चाहिँ घर घरमै जाने अवस्था पनि थिएन, बाइक टेलिफोनकै ढङ्गबाट चाहिँ गर्नुपर्ने। अब उनलाई पाउने खालका छानकालका मान्छे थिए या जागिरे थिए या चाहिँ पाउने खालको चाहिँ अत्यन्त विपन्न थिए भन्ने कुरा त संयोजकहरूलाई दोषारोपण गर्ने कुरा पनि थिएन। जबकि घरबाट समेत निस्कन नसक्ने स्थितिमा, सवारी साधनसम्म चाहिँ चलाएर हिँडडुल गर्न नसक्ने स्थितिमा टिपेको रिपोर्ट सङ्कलन अनि त्यसैलाई पछाडि लिम्चोको सरकारको एउटा चाहिँ आर्थिक प्रायोजन तथा चाहिँ लिम्चोको काठमाडौँ समन्वय समाजले गरेको कुराहरूको जुन छ यो वास्तवमा अत्यन्त इतिहासकै सराहनीय काम छ। र अब म कुरो जोड्न चाहन्छु कि हिजोको समयमा जो जसले चाहिँ लिम्चोको समन्वय समाजको चाहिँ अवधारणा, उसको परिकल्पना, उसको उद्देश्य, उसको काम, उसको चाहिँ सक्रियता, उसको चाहिँ एउटा थिम के हो भन्ने कुरो चाहिँ सायदै यो जुन किसिमको लिम्चोको काठमाडौँ समन्वय समाजले गर्नुभयो, तपाईँहरूले गरेको त्यो कामको जति मूल्याङ्कन उच्च गरे पनि त्यो कमै हुन्छ, जति धन्यवाद दिए पनि त्यो कमै हुन्छ। र त्यसबाट पनि सिक्ने कुरा के हो भने यहाँनिर कुनै पार्टी भनिएको छैन, कुनै जाति भनेको छैन, कुनै भूगोल भनिएको छैन, कुनै आफन्त भनिएको छैन। त्यसो हुनाले तपाईँले यसरी खटिदिनु भयो र निस्वार्थ रूपमा हाम्रो परिकल्पना पनि त्यही हो कि काठमाडौँमा बस्दाखेरि वल्लो घर पल्लो घरमा लिम्चोवासी बसिरहेका हुन्छौँ, बस्छौँ कि हामी ठोकिएर हिँड्छौँ, एक लिम्चोवासीले अर्को लिम्चोवासीलाई हामी चिनिरहेको अवस्था छैनौँ। त्यसो हुनाले यो चाहिँ के हो भने आपद विपदमा मात्रै होइन, हामी खुसियाली उत्सव मनाउने सफलमा पनि लिम्चोप्रति लिम्चोङ गाउँपालिकावासीको कोही एउटा नागरिकले लिम्चोङ गाउँपालिकावासीले पनि गरेको एउटा उन्नति प्रगतिको विषयको पनि हामी खुसियाली सेयर गरौँ न, होइन, आफूले ओनरसिप लिने काम गरौँ न भन्ने चिज हो कि भले भोलिको समयमा दुःख विषम परिस्थितिमा पनि कमसेकम कुनै लिम्चोङवासीको परिस्थितिमा विषम अवस्थामा, जखमी परेको अवस्थामा अथवा एक्सिडेन्ट भएर अथवा चाहिँ दीर्घरोगी भएर अथवा चाहिँ भयानक हरेक किसिमबाट चाहिँ उनले चाहिँ सङ्कट भेटेको अवस्थामा एउटा परिवारलाई परेको पीडा चाहिँ समग्र लिम्चोङवासी भएको हैसियतमा बाँसबोटेलाई त्यो पीडा परेको छ भने त्यो जातिले पनि दुखेको महसुस होस्, होइन, त्यो जातिले महसुस त बलन्ताले दुखेको महसुस भनेको मतलब के भने लिम्चोङ गाउँपालिकापछि स्थानीय तह अन्तर्गतको लिम्चोङ गाउँपालिकाको एउटा चाहिँ संरचना स्थानीय तह भइसके पश्चातको अवस्थामा यसले चाहिँ कमसेकम एक अर्का बिचको सामिप्यता दूरी, मितव्यता दूरी, एउटा समन्वयकारी भूमिका, एक आपस बिचको अपनत्वको कुराहरू हामी एउटै एकल फ्यामिलीका सदस्य रहेछ भन्ने किसिमको सन्देश पनि यसले दिँदै जाओस् र यस्तै विपद परेकै समस्यामा चाहिँ यसले काम गरोस् भन्ने उद्देश्य थियो। तर त्यो कुरा अब चाहिँ सायदै जिज्ञासा राख्ने साथीहरूले पनि, जिज्ञासा राखिरहनु भएको साथीहरूलाई पनि यो कार्यले भरिपूर्ण उत्तर पनि प्रदान भइसकेको छ। सायदै हिजोको समयमा साँच्ची भन्नुपर्दाखेरि लिम्चोङ स्थानीय सरकार सशरीर आफ्नै उपस्थित भएर यहाँका विषम विपद परेका नागरिकलाई आफ्नो उपस्थितिमा जनप्रतिनिधिको हैसियतले राहत बाँडेर त्यहाँका जनताहरूलाई जुन न्यूनीकरण, जुन सङ्कट चाहिँ टार्ने काम गरेको बराबर नै काठमाडौँ लिम्चोङ समन्वय समाजले यो काम महान काम गरेको हुनाले हृदयदेखि म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। र यो समन्वय समाज यदि नभएको हो भने चाहिँ लिम्चोङ गाउँपालिका सरकार प्रमुख मेजर कुमार राईज्यू लगायतका जनप्रतिनिधि टिम सँगसँगै त्यो विश्वासलाई चाहिँ काहीँ पनि तलमाथि नगरेर विश्वसनीयताको विश्वासमा अन्तर्घात नगरिकन जस्ताको तस्तै बदनामी नगरिकन जुन ढङ्गले कार्यकुशलता ढङ्गले कामहरू गर्नुभयो, काम गर्नुहुने टिमका लिम्चोङ समन्वय समाजका अध्यक्ष लगायत उपाध्यक्ष सचिव लगायतका अब चाहिँ पदाधिकारी टिमले पनि उपसमिति चयन गरेर हरेक वडामा संयोजक टिम गरेर गर्ने कामहरू गर्नुभएर चाहिँ सबै टिमलाई चाहिँ विशेष गरी धन्यवाद दिँदै म आफ्नो भनाइ।
रवि सर, तपाईँ पनि खट्नुभयो।
धन्यवाद, नमस्कार यहाँ सम्पूर्णलाई। ल यही प्रसङ्गमा अब अहिले पनि यहाँ विवादित प्रसङ्ग आयो होइन। अब जुन हरि माझी सरको नाममा चाहिँ अब यो यस्तै प्रसङ्ग हो कि हाम्रो स्कुलको प्रहर टिचर होइन, अब ढकबहादुरको नाम पनि त्यहाँ एउटा आएको थियो गाउँपालिकाको है त्यो चाहिँ।
हो, त्यो त गाउँको
अब त्यो चाहिँ मैले थाहा नहुने होइन, ढकबहादुरलाई किन भन्ने कुरो सामाजिक सञ्जालमा भाइरल भयो होइन।
त्यस्तै भयो क्या यहाँनिर।
यो त हरि सरको बारेमा त मैले आज मात्रै सुने है, यो सामाजिक सञ्जालमा मात्रै सुने। तर त्यहाँ हाम्रो वडामा चाहिँ वडा स्तरीय तपाईँहरूले राहत वितरण गर्नु हुँदाखेरि हाम्रो ढकबहादुर सरको नाम आएछ। ल अब हुन त हो नि, अब उहाँ भाइले भने जस्तै अब नाम धेरैजनाको हुनसक्छ, मेल खान सक्छ। ढकबहादुर राई अब हरिमाझी भएको, हरिमाझी अर्को पनि हुनुभयो होइन। त्यस्तै प्रसङ्गमा त्यहाँ आएछ। अनि विशेष गरेर होइन मलाई पनि छक्क लाग्यो, होइन मास्टरले लिनु नपर्ने होइन, उहाँ त एउटा त्यो सम्पन्न व्यक्ति होइन, अझै त्यो एक बोराले नै उहाँलाई त हुने कुरा त छैन, धेरै ठुलो छ होइन। त्यस कारणले अब बाहिर पनि बसियो धेरै होइन, त्यो भएर गाउँतिर चिनजान छैन। अनि अब मैले चाहिँ देवीराम मामालाई भनेको थिएँ, मामा लु न तपाईँ अब धेरै पुरानो मान्छे, सामाजिक सेवा गर्ने, अब धेरै पहिलादेखि यता बस्नुभएको, चिन्नुभएको पनि छ तपाईँले त यहाँभन्दा अरूले चिन्दैन भनेर। अनि अर्को भाइ रमन लुइटेल भाइलाई पनि मैले भनेँ, भाइ लु बस्नुपर्छ होइन दाइ, खुसी लागेको छ होइन, तपाईँहरूको यो नेतृत्व सधैँ हामीले साथ दिनेछौँ, हामीले सक्ने। मैले तपाईँले त्यतिखेर पनि भने गाउँ प्रमुख अब त दिनुहुन्छ होइन रहेछ भने लु न 1-2 लाख हामी पनि निकालौँ, अब उ गरौँ। अब पहिला त अब अप्ठ्यारो परिहाल्यो, पहिलाचोटि अब गाडीको व्यवस्था गरेको मैले त भनेँ उहाँलाई, ल उहाँ दुईजनाले लु सर होइन हुँदैन भने ल म 1-1.5 लाख दिन्छु, त्यो सुरु चाहिँ गरौँ त, मान्छेले त खाइसक्यो त, अब कहिले दिने भने। अनि भाइलाई मात्रै मैले भनिनँ, प्रमुख भाइलाई अब एक दुईपल्ट कुरा गरेँ। त्यस पछाडि उहाँहरूसँग मेरो चाहिँ के भयो भने लु 1-1.5 लाख म पनि हालिदिन्छु होइन, त्यो भूमिका निर्वाह गर्नु सक्नुहुन्छ भने लु त्यसलाई दिउँ, अनि त हामी त्यो सुरु चाहिँ गरौँ त, सुरु गरिसकेपछि त कसो नदिएला प्रमुख। अब उहाँलाई भनेको कुरा यो एकदम होइन, मैले पछाडिबाट पनि टेलिफोन गरेर भने, अब त्यो हामी चाहिँ ब्रिफिङ कार्यक्रममा त्यहाँ चाहिँ ऊ चाहिँ भएन। पछाडि मैले त्यसो भनेँ टपेन्द्र सरलाई, हुन्छ सर म प्रयास गर्छु, भएन भने त्यसो पनि गर्नुपर्छ, फेरि अर्को कुरा समस्या पनि आइपर्ला कि भन्ने पनि उहाँले कुरा राख्नुभयो, त्यो पनि हो फेरि होइन। अब उहाँहरू हामीभन्दा त अब सबै क्षेत्रमा निपुणता भएको व्यक्ति, अनि त्यसो भनिसकेपछि ठिकै छ नत्र अब भनेर मैले चुपचाप बसेँ। अनि त भोलि न पर्सिपल्ट त अब त्यो सबै कुरा पास पनि भयो होइन, जे गरियो राम्रो गरियो भन्ने लाग्छ। तर हुन त हो यस्तै एक दुईजनाले चाहिँ निकैवटा कुरा गरे होइन, त्यस्तै न हो। अब राम्रो गर्दाखेरि अब चाहिँ मान्छेलाई सबै कुरा राम्रो हुँदैन होइन। अब अघि हाम्रो कुन भाइले भने, दाइले कि कसले, पाउनेले त सबैले नै अब ठिकै छ भने, नपाउनेले चाहिँ कतिजना।